मैले 2051 सालमा म रेडियो नेपालमा जब नियुक्ति लिएँ त्यो बेलादेखि नै मैले आफ्नो पत्रकारिता क्षेत्रलाई अगाडि बढाएँ र मैले प्रारम्भिक दिनमा चाहिँ रेडियो नेपालको अहिले चाहिँ प्रदेश प्रसारण केन्द्र पोखरा भनिन्छ, त्यो समयको क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट आफ्नो पत्रकारितालाई अगाडि बढाएको हुँ। म सुरुमा चाहिँ कार्यक्रम सहायक चौथो तह खरदार भनिन्छ, त्यो सेवामा प्रवेश गरेको हुँ। त्यसपछि मैले विभिन्न चरणमा अब यहाँ हाम्रो आन्तरिक प्रतियोगिता पनि हुन्छ, फाइल बढुवा पनि हुन्छ, विभिन्न किसिमका हाम्रा अवसरहरू हामीलाई प्राप्त हुन्छ। त्यसमा विशेष गरी मैले अधिकांश मेरो पदोन्नतिको अवसर चाहिँ मैले लिखितमै नाम निकाल्ने र त्यसैबाट गरेको छु। कहिलेकाहीँ फाटफुट रूपमा मलाई फाइल बढुवामा पनि सौभाग्य मिलेको छ। कार्यालय प्रमुखहरूले अथवा मभन्दा माथिल्लो निकायले मूल्याङ्कन गर्ने क्रममा पनि राम्रै मूल्याङ्कन गरेर नम्बर दिनुभएको छ, त्यसरी पनि प्राप्त गरेको छु भने अब जीवनको यो छोटो समयमा म 4 तहमा आएको मान्छे अहिले 8 तहमा आइसक्दा चाहिँ, किनभने एक तहमा जानका लागि कम्तीमा 3 वर्ष लाग्छ भनेदेखि अलिक छिटो जस्तो देखिन सक्छ। त्यो छिटो देखिनुको एउटाको कारण के हो भने मैले आन्तरिक रूपमा आन्तरिक प्रतियोगिता हुन्थ्यो, त्यसमा पनि नाम निकालेर पनि मैले आफूलाई अग्रसर बनाउने बाटोमा हिँडाउने कोसिस गरेँ र त्यसले पनि मलाई सफलता दिँदै गयो। मैले सुरुमा किनभने एसएलसी दिँदै पनि म कहिले पनि आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने लाग्थ्यो मलाई। मैले जब एसएलसी दिएँ त्यसपछि म आफ्नै खुट्टामा पढ्नुपर्छ, आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने मेरो मनमा भाव आयो र मैले त्यही अनुसारको प्रयत्न गरेँ। सुरुमा मैले विद्यालयमा पठन पाठन गरेँ। Step by step boarding school Pokhara मासबारमा छ, त्यसमा चाहिँ मैले पढाउने काम गरेँ। त्यो सँगसँगै मैले नेपाल सरकारको राष्ट्रिय तथ्याङ्क कार्यालय त्यसमा पनि मैले छोटो समय काम गरेँ। यी दुईटा ठाउँमा काम गरेपछि म रेडियो नेपाल प्रवेश गरेँ 2051 सालमा। 2051 सालमा रेडियो नेपाल प्रवेश गरेपछि म निरन्तर रूपमा यसैमा लागिरहेको छु। मलाई अन्य क्षेत्र हुन त मलाई पठन पाठनको क्षेत्र पनि एकदम सम्मानित लाग्छ। मैले त्यो विद्यालय पढाउने कुरालाई नछोडेको भए हुने रहेछ भन्ने आज पनि मलाई लागिरहेको छ। किनभने एउटा गुरु बन्ने जस्तो राम्रो कुरा अरू हुन सक्दैन जस्तो लाग्छ। तर त्यसपछि जागिरै खानुपर्छ, यदि कामै गर्ने हो भनेदेखि प्रसारण पत्रकारिता चाहिँ अझ राम्रो हो। किनभनेदेखि यसले मैले भने नि, मेरो बुवाले मलाई भन्नुभएको कुराहरू मैले अलिअलि पुरा गर्न सकेको छु कि एक दुईजना दुई चारजना भए पनि अथवा केही मानिसहरू भए पनि मैले परिवर्तन गर्न सकेको छु कि, अथवा अरूलाई परिवर्तन गर्न सकिनँ भने पनि आफू परिवर्तन हुने बाटो चाहिँ मैले पाएको छु। किनभने आफूलाई बदल्ने अवसर पाएको छु। धेरै मानिसहरूसँग सम्पर्क भएपछि उहाँहरूसँगबाट धेरै कुरा सिक्न पाइँदो रहेछ। म विशेष गरी बालबालिका, महिला, ज्येष्ठ नागरिक, होइन, स्वास्थ्य लगायत विभिन्न क्षेत्रका कार्यक्रमहरू सञ्चालन गरेँ। त्यसले आफ्नो ज्ञानको दायरा फराकिलो बनाउँदो रहेछ भने अर्को आफूलाई परिवर्तन गर्ने एउटा साधन पनि त्यो बन्दो रहेछ। त्यसले आफूलाई बदल्न सकेँ र समाजमा पनि अरूका लागि उपयोगी हुने, अरूका लागि हित गर्ने केही कुराहरू पस्कने जमर्को गरेको छु। अब त्यसलाई कुन रूपमा कति प्रस्तुत गर्न सकेँ, कति पस्कन सकेँ, त्यसको मूल्याङ्कन त अब अरूले नै गर्ने हो, सुन्ने श्रोताहरूले नै गर्ने हो, दर्शकहरूले नै गर्ने हो। अब उहाँहरूले कसरी लिनु भएको छ त्यो कुरा चाहिँ म भन्न सक्दिनँ। यो मूल्याङ्कन गर्ने पाटो फेरि मैले उहाँहरूलाई नै छोडेको छु। आफूले भगवानले गीतामा भन्नुभएको छ, कर्म गर फलको आश नगर। कर्म गर्दै जाने हो, सत्कर्मको बाटोमा हिँड्दै जाने हो, अवश्य पनि फल राम्रै प्राप्त हुन्छ र आजसम्म भएको छ जस्तो पनि लाग्छ। सबैको आशीर्वाद पाछु, माया पाछु, स्नेह पाछु। जीवनमा भनौँ न अब सबैले महत्त्वाकाङ्क्षी भनेको सबैले जान पाए हुन्थ्यो भनेको अमेरिका जस्तो मुलुक पनि दुईचोटि पुगेर आएँ, होइन। अब त्यसलाई मैले सौभाग्यकै रूपमा लिएको छु। कतिपय मानिसहरूले उतै बसौँ भन्नुभएको थियो, मैले त्यो बस्ने कुरालाई चाहिँ तत्काललाई मैले स्वीकार गरिनँ। भोलि जाँदै जान्न भन्ने कुरा त होइन, तर आफ्नै देशमा केही गर्नुपर्छ, आफ्नै माटोमा केही गर्नुपर्छ भन्ने लाग्यो र म यहाँ फर्केँ। तसर्थ मलाई चाहिँ यो धेरै अवसर प्राप्त भएको छ भन्ने लाग्छ। म अलिकति समाज परिवर्तन गरेर, जस्तो मैले अहिले स्वास्थ्यको कार्यक्रम चलाइरहेको छु, हाम्रो स्वास्थ्य विशेष गरी डाक्टर साहबहरूसँग म त्यसमा कुराकानी गर्छु। कमसेकम एउटा रोगी बनिरहेको मानिस हैन। उसले त्यसबाट ती कुराहरू सुनेर आफूलाई समयमा जचाउनु भयो, स्वास्थ्य लाभ लिनुभयो, अथवा रोगै नलागेका मान्छेहरू आफूलाई बदलेर आफ्नो आनी बानी व्यवहार आचरण बदलेर निरोगी भइदिनु भयो भने त्यो नै ठुलो कुरो हो। यही मार्गमा सबैजना जानुहुन्छ कि भनेर अलिकति भए पनि मैले बोलीले भने पनि केही परिवर्तन गर्न सक्छु कि, केही सेवा गर्न सक्छु कि, अर्कोलाई परिवर्तन गर्नुभन्दा नि उहाँहरूलाई केही सेवा गर्न सक्छु कि भन्ने नै लागेको छ र त्यसमा लागिरहेको छु। ब्रोडकास्ट प्रसारण क्षेत्र किनभने अब पढ्ने कुरा मान्छेलाई रुचि नहुन पनि सक्छ, सुन्ने कुरा जति सहज पढ्ने कुरा हुँदैन। अब प्रसारण क्षेत्रमा चाहिँ यही हो, किनभने अझ रेडियो प्रसारण, टेलिभिजन प्रसारण अलि महँगो पनि छ। रेडियो प्रसारण त किनभने गाउँ गाउँसम्म पहुँच भएको सबैभन्दा सरल माध्यम हो। यो सरल माध्यममा हामी प्रवेश गरेर हामीले आफ्ना कुराहरू, समाज हितका कुराहरू राख्न पाएका छौँ। यो त प्रसारण क्षेत्रको सबैभन्दा सस्तो, सर्वसुलभ, सबैको पहुँच भएको र सर्वउपयोगी प्रसारण माध्यम हो भन्ने लाग्छ। हामी रेडियो नेपाल न्यू मिडियामा पनि त्यति नै सशक्त रूपमा अगाडि बढिरहेका छौँ, किनभने हामीले अनलाइन सेवा चलाएका छौँ, होइन, फेसबुकमा सुन्न सकिन्छ। हामी न्यू मिडियाका प्राय सबै विधाहरूमा अगाडि सर्ने जमर्को गरिरहेका छौँ। पुरानो संस्था हो, पुरानो यसको आफ्नो पहिचान आफ्नो ठाउँमा छ, यसको इतिहास आफ्नो ठाउँमा छ, यसको गौरव आफ्नो ठाउँमा छ, तर त्यसलाई बचाउँदै अहिलेको समय, अहिलेको परिवेश, अहिलेको समाजले ल्याएको परिवर्तनलाई पनि हामीले आत्मसात गर्नुपर्छ र त्यो बाटोमा हिँड्नुपर्छ भनेर हामी निरन्तर रूपमा लागिरहेका छौँ। रेडियो नेपाल निरन्तर रूपमा यही बाटोमा लागिरहेको छ र धेरै श्रोताहरूको, लाखौँ लाख श्रोताहरूको यसले माया पाइरहेको छ, सद्भाव पाइरहेको छ। यो नै न्यू मिडियामा पनि हामी छौँ है भन्ने कुरा हो, किनभने हामी हाम्रा कार्यक्रमहरूलाई फेसबुकमा राख्छौँ, त्यसमा पनि त्यस्तै आउँछ, होइन। सामाजिक सञ्जालका विभिन्न माध्यमहरू प्रयोग गर्छौँ। केही समय अगाडि टिकटक थियो, टिकटकमै पनि हामी राख्थ्यौँ, होइन। हाम्रो कार्यक्रम आउँदैछ है भन्दा कमसेकम हामीले राखेपछि 500-700 1000जनाले त्यसमा लाइक, कमेन्ट, सेयर गर्नुहुन्थ्यो, होइन। यो नै एउटा आधुनिक मिडियामा सबैको आकर्षण छ र त्यसमा रेडियो नेपाल अगाडि बढेको छ भन्ने प्रमाण हो नि। यो क्षेत्रसम्म आउँदा हामीले धेरै चुनौतीहरू, धेरै दुःखका परिस्थितिहरू सामना गरेका छौँ। म भूकम्पमा पनि यहीँ लाइभ गरेको थिएँ, होइन। सबैजना घरभित्र बस्नुहुन्छ, हामी त्यो बेलामा काममा खटिराखेका थियौँ, हामी राति पनि काम गर्थ्यौँ, किनभने हामीले जीवनको प्रवाह गरेनौँ। किनभने त्यो भूकम्पको समयमा रेडियो नेपाललाई नै आधार मानेर सुरक्षाकर्मी साथीहरू पनि चल्नु भएको थियो, अन्य सन्देशहरू पनि, सबै चिजहरू विच्छेद भएको बेलामा पनि रेडियो त अहिले मैले भने नि सर्वसुलभ माध्यम भएको हुनाले सबैका आँगनमा पुगेको थियो, घर आँगनमा पुगेको थियो, सबैको साथी भएको थियो। त्यस्तो साथी बन्न पाउने एउटा अवसर थियो भने अर्को जोखिम पनि हामीले सँगसँगै, किनभने भूकम्पको प्रत्यक्ष प्रसारण गर्न हामी गइरहेका छौँ, त्यहाँ घर भत्किरहेको छ, त्यही ठाउँमा गर्नुपर्छ, आफै त्यो जोखिममा परिने हो कि भन्ने हुन्छ। कोभिड आयो, कोभिड मलाई 3 पटकसम्म कोभिड नै भयो। म हाम्रो स्वास्थ्य कार्यक्रम चलाउँथेँ, स्वास्थ्यसँग सम्बन्धित विषयहरू लिनका लागि विभिन्न ठाउँमा जानु पर्थ्यो। आफ्नो जीवन नै लगभग एक प्रकारले जोखिममा राख्नुपर्ने परिस्थितिहरू पनि आउँछ त्यो कुरामा, किनभने जीवन गयो भनेदेखि आखिरीमा मर्नु त मर्नै छ नि त, सबैका लागि गरेर मर्न पाइयो भने त त्यो त ठुलो कुरा हो नि त। मिडिया बाहेक अब साहित्यका क्षेत्रमाहरूमा पनि म लगभग आबद्ध छु, होइन। समाजसेवाका अन्य विभिन्न पाटाहरूमा पनि अब अवसर मिलेका ठाउँहरूमा, विशेष गरी अब जागिरे जीवन भएपछि र रेडियोमा भएपछि व्यस्त भइन्छ, धेरै ठाउँमा समय दिन त सकिँदैन, तैपनि समय बचिरहेको समय चाहिँ समाजका लागि, होइन, अन्य विभिन्न क्षेत्रहरूका लागि छुट्याएर समय मिलेसम्म जाने, उपलब्ध हुने गरेकै छु। मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ यही रेडियो नेपाल प्रवेशै हो जस्तो लाग्छ मलाई, किनभने अब यसमा आएपछि मैले अहिले भने नि अलि धेरै मान्छेहरूसँग सम्पर्क हुन पाइयो, यसले चाहिँ मलाई आफूलाई बदल्न अवसर दियो भन्छु। किनभने आफूलाई परिवर्तन गर्ने, मेरो मानसिक रूपमा, सामाजिक रूपमा, होइन, मेरा जुन सोचाइहरू थिए, जुन अब कस्तो भनेदेखि हामी गाउँघरमा एक प्रकारले भनौँ न, अहिले मलाई यसो सोच्दाखेरि लाग्छ, किनभने हामी यति फराकिलो दायरामा थिएनौँ। किनभने पुरुष भनेपछि एउटा अलि म ठुलो हुँ, होइन, घरमा म ठुलो हुँ भन्ने जस्तो लाग्थ्यो। अहिले मलाई त्यस्तो लाग्दैन, होइन। अब हुन त यो यसको लागि पनि मेरो बुवाको योगदान छ। म बुवाको योगदानलाई सधैँ सम्झन्छु, किनभने उहाँ स्वास्थ्य क्षेत्रमा लाग्नुभएको त्यो बेलाकै समयमा उहाँले काठमाडौँसँग चिरपरिचित हुनुभएको। हामी त गाउँको एउटा कुनाको मान्छे हो नि। बुवा यहाँको सङ्गत त्यहाँ लगेर त्यो सङ्गत हामीलाई भिजाउनु भएको थियो, त्यसैले हामीलाई बदल्न चाहिँ मद्दत गर्यो।
र रेडियो प्रवेशपछि अझ यसले सशक्त रूपमा चाहिँ आफूलाई परिवर्तन गर्न मद्दत मिल्यो भन्ने मलाई लाग्छ। अब यो क्षेत्रमा अब ज्ञान अनुभव त धेरै कुराको चाहियो, तर पनि यहाँ आउँदा, यहाँ प्रवेश गर्दा अरूले दिए भन्दा एउटा पृथक जाँच दिनुपर्छ। जस्तो हामीले लिखित र अन्तर्वार्ता सबै ठाउँमा जानेहरूले लगभग जाँच दिनुपर्छ। यसमा प्रयोगात्मक परीक्षा पनि हुन्छ, किनभने स्वर परीक्षा दिनुपर्छ, स्वर उपयुक्त हुनुपर्छ। फेरि स्वर र लेखन शैली मात्रै भएर हुँदैन, किनभने रेडियो तपाईँहरू पनि पत्रकारितामा लाग्नुभएको हुनाले पत्रकारिता भनेको एउटा टिमवर्क हो, अझ रेडियो पत्रकारिता भनेको अझ टिमवर्क हो, किनभने यसमा प्राविधिक पक्ष कमजोर भयो भने पनि त्यसको गुणस्तर राम्रो हुँदैन, हैन। लेख्ने मान्छेले राम्रो लेखेन, बोल्ने मान्छेले राम्रो बोलेन, अथवा यी दुइटैले राम्रो गरे प्राविधिक पक्ष कमजोर भयो अथवा संयोजन पक्ष कमजोर भयो, किनभने राख्नुपर्ने ठाउँमा अगाडि राख्नुपर्ने कुरा पछाडि, पछाडि राख्नुपर्ने अगाडि, अथवा हामीले यो संयोजन गर्ने कुरालाई मिलाउन सकेनौँ भने पनि अब यो चाहिँ राम्रो बन्न सक्दैन। तसर्थ यो टिमवर्क हो, सबैभन्दा टिममा काम गर्ने हो। रेडियोमा काम गर्ने भनेको टिममा काम गर्ने हो, समूहमा काम गर्ने हो। समूहमा काम गर्दा समूह नै लाभान्वित हुने हो। अब यही नै लाग्छ मलाई। मैले भने नि जीवनमा धेरै उपलब्धि प्राप्त गरेँ। म एउटा गाउँको मान्छे अहिले काठमाडौँमा बसिरहेको छु, हैन, सबैभन्दा ठुलो उपलब्धि। अर्को अहिले मैले भने नि म धेरै रूपमा परिवर्तन भएको छु, मेरो सोचाइ परिवर्तन भएको छ, मेरो दृष्टिकोण परिवर्तन भएको छ, मैले अहिले गर्ने व्यवहार परिवर्तन भएको छ। अब योभन्दा ठुलो उपलब्धि त के हुन्छ र? अब मैले अहिले भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जाने, घुम्ने, हेर्ने ती कुराहरू पनि अब यही मिडियाले नै मलाई उपलब्ध गरायो भन्ने लाग्छ मलाई। त्यस्तो जीवनमा मैले यो नै बन्छु भनेर उद्देश्य केही लिए जस्तो लाग्दैन म, किनभने असल मान्छे बन्नुपर्छ। बुवाले ठुलो मान्छे भन्दा असल मान्छे बन, समाजका लागि केही सेवा गर है भन्नुभएको थियो। मैले त्यही गर्छु भन्ने मेरो उद्देश्य र लक्ष्य थियो। त्यो बाटोमा म क्रमशः अगाडि बढिरहेको छु। अब यो बाटोमा चाहिँ यसले गरेको काम राम्रो भयो, तपाईँले यो चलाएको कार्यक्रम राम्रो भयो, यसबाट मैले चाहिँ यति सेवा सुविधा लिएँ अथवा यो जानकारी पाएँ, यसले मलाई फलदायी भयो भनेर कसैले भन्दा मलाई त्यतिखेर चाहिँ खुसी लाग्छ, मेरो उद्देश्य प्राप्त गरेको जस्तो लाग्छ। नत्र उद्देश्य त जीवनमा के पुरा गर्न सकिन्छ र? लक्ष्य र उद्देश्यहरू अनगिन्ती हुन्छन्, तिनीहरूलाई क्रमशः अगाडि बढाउँदै जाने हो, जति सकिन्छ त्यति गर्दै जाने हो। गर्ने बाटामा निरन्तर रूपमा लागिरहेको छु। अब सफलता मिल्यो मिलेन भन्ने कुरा आफूलाई चाहिँ आत्मसन्तुष्टि मिलेकै छ, किनभने म निराश हुने अवस्थामा चाहिँ छैन। म जति गर्न सकेँ मेरो क्षमताले भ्याएसम्म मैले गरेकै छु भन्ने लाग्छ। तर यसको मूल्याङ्कन गर्ने अभिभारा त मलाई हेर्ने, मलाई सुन्ने, मलाई बुझ्ने सबै अन्य व्यक्तिहरूकै हो। उहाँहरूले जस्तो नजर देख्नुहुन्छ त्यही नै मेरो स्वरूप हो भन्ने मलाई लाग्छ। पत्रकारिता क्षेत्र यसमै जीविकोपार्जन गर्न अथवा यसैबाट आय आर्जन गरेर धनी बन्छु भन्ने महत्त्वाकांक्षा राखिएको छ भने त्यो चाहिँ सम्भव छैन, हैन। यो चाहिँ एउटा दुःखको पेसा हो, हैन, दुःखको पेसा हो, समाजसेवाको पेसा हो। यो क्षेत्रमा चाहिँ आकर्षण चाहिँ छ है, किनभने अर्कोको लागि केही गर्न पाइन्छ नि। जीवनमा जन्मिएर आफूले खाने, आफ्ना लागि मात्रै गर्ने त अन्य प्राणीहरूले पनि गरेका छन् नि। मानिस भएपछि फरक के हो त? त्यो मानिसको फरकपन चाहिँ परिचय गराउने पत्रकारिता नै हो। तसर्थ पत्रकारिता क्षेत्रमा तपाईँहरू निराश नहुनुहोस्, हताश नहुनुहोस्, आजै केही भएन भोलि नै केही भएन नभन्नुहोस्, निरन्तर रूपमा लागिरहनुहोस्। तपाईँहरू जस्तो त हिजो हाम्रो जमानामा मैले भने नि, म विद्यालय स्तरमा प्रथम भएँ कविता प्रतियोगितामा, तर त्यसपछि मैले मेरा प्रस्तुतिहरू राख्ने कुनै ठाउँ नै पाइनँ। मेरो व्यक्तित्व विकास गर्न मैले धेरै ठाउँ पाउनै सकिनँ। तर आज त तपाईँहरूले विकास गर्नका लागि अहिले धेरै अवसरहरू छन् नि। मैले बल्ल बल्ल रेडियो नेपाल प्रवेश गरेँ, त्यतिखेर रेडियो एक्लै थियो, हैन। अहिले त तपाईँहरूसँग धेरै मिडियाहरू छ, हैन, व्यक्तिगत रूपमै गर्न सकिने धेरै अवसरहरू आएको छ, हैन, खुला मिडिया, खुला परिवेश आएको छ। यसलाई चाहिँ सदुपयोग गर्नुहोस्। तपाईँहरूले मैले अहिले भने नि, म धनी बन्छु, पैसा कमाउँछु भन्ने उद्देश्य राख्नुभएको छ भने यसबाट त्यो प्राप्त गर्न चाहिँ सकिँदैन, हैन। त्यो बाहेक अन्य कुरा, जीवनमा सन्तुष्ट हुने कुरा, नाम कमाउने कुरा, हैन, समाजलाई सेवा गर्ने कुरा, यी सबै कुराका लागि पत्रकारिता सबैभन्दा उत्तम हो। मैले पनि किनभने दुई ठाउँमा जागिर पनि गरेँ, अर्को यस्तै आर्थिक लाभ हुने राजस्व जस्तै ठाउँमा मैले अवसर पनि पाएको थिएँ, तर मैले त्यो छोडेर मिडिया क्षेत्रमा लागेँ। किनभने मैले सम्पत्ति भनेको त छोडेर जाने चिज हुन् नि, हैन। त्यो चाहिन्छ, त्यो चाहिँदै चाहिँदैन भन्ने होइन। त्यो दिन दैनिक रूपमा गुजार्न सक्ने र दुःख पर्दाखेरि बाँच्ने आधारका लागि चाहिँ सम्पत्ति चाहिन्छ अहिलेको समाजमा। अन्यथा हामीलाई चाहिने भनेको त यही समाज नै हो, यही समाज रूपान्तरण नै हो।
अझ हाम्रो जस्तो मुलुक पछाडि रह्यो, अल्पविकसित रह्यो भनेकोलाई यसलाई सही मार्गमा ल्याउने अहिले राज्यको चौथो अङ्गको रूपमा पनि पत्रकारिता रहेको छ। समाजलाई नै घचघच्याउने, कोही बाटो बिराउँछ भने बाटो बिराउन त अहिले पाउँदैनस् है, यो बाटोमा जानुपर्छ भनेर भन्ने माध्यम प्राप्त गर्ने यो चाहने अवसर होइन। तसर्थ पत्रकारिता क्षेत्रमा लाग्नुभएका सबै अनुजहरू होइन, सबैलाई चाहिँ यो बाटोमा अविचलित भएर लाग्नुहोस्। अवश्य पनि तपाईँहरू सफलता हात पार्नुहुन्छ। सफलता भनेको अब यो समाजले मापन गर्छ तपाईँको योगदानलाई। तसर्थ यो क्षेत्रमा लाग्नुहोस्। हामीले जस्तो दुःख अहिले तपाईँहरूले गर्न पनि नपर्ला, अझ खोजी पत्रकारिता गरिदिनु भयो भने अझ त्यसले तपाईँहरूलाई माथि उठाउँछ। त्यो बाटोमा लागिदिन म सबै अनुजहरूलाई आग्रह गर्छु। समकक्षी साथीहरूलाई पनि यहीँबाट सम्झन चाहन्छु, अग्रजहरूप्रति सम्मान गर्न चाहन्छु र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बसेर रहनुहुने सबैप्रति आभार व्यक्त गर्छु, किनभने सायद यसका मार्फतबाट मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। मैले भनेका केही कुराहरूमा गल्ती, कमी, कमजोरी, त्रुटि भएको छ भने त्यसलाई चाहिँ सच्याइदिनु होला, होइन, त्यसका लागि क्षमा दिनु होला। अन्यथा अरू कुरा चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूको सधैँ उन्नति होस्, प्रगति होस्, तपाईँहरूको सधैँ दिन शुभ रहोस्, यही कामना गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, तपाईँहरूले पनि यहाँसम्म आएर मेरो केही भनाइहरू सबैका बिचमा पुर्याउनका लागि अथवा आफ्नो पत्रकारिताको अध्ययनको विषयवस्तु बनाउनका लागि जुन मिहिनेत गर्नुभयो, जुन समय दिएर यहाँसम्म आएर मसँग एउटा यो जिज्ञासाहरू राखेर कुराकानी गरिदिनु भयो, तपाईँहरूसँग संवादमा जुट्न पाएँ। यस्तो अनुज भाइहरू जो ऊर्जाशील हुनुहुन्छ, तपाईँहरूको ऊर्जामा अझ ऊर्जा थप्ने अवसर मैले प्राप्त गरेँ। यसका लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, भाइ बहिनी दुवैजनालाई।
हस्, हस्, धन्यवाद।
हस्, नमस्कार।